चिकित्सा ऐन। चिकित्सा शिक्षा विधेयकको चर्चा यो वर्ष पनि चल्यो। डाक्टर गोविन्द केसीको अनसनको 16औं संस्करण यसै वर्ष चल्यो, तर अझै पनि यो अनसन प्रकरण टुङ्गिन सकेको छैन। प्राविधिक शिक्षा। सहर केन्द्रित प्राविधिक शिक्षालाई ग्रामीण तहसम्म विस्तार गर्न सरकारले यस आर्थिक वर्षमा थप 52 करोड रुपैयाँ अनुदान दिने घोषणा गरेको छ। अनुदान बढाएसँगै ग्रामीण क्षेत्रका 277 सामुदायिक विद्यालयमा चालु आर्थिक वर्षबाटै प्राविधिक शिक्षा सुरु हुने भएको छ। नयाँ परिवर्तन। तिनै तहको सरकार बनिसकेको भए पनि यो वर्ष नीति निर्माण नभएका कारण शिक्षा सम्बन्धी थुप्रै काम अघि बढ्न सकेनन्। केही महानगरपालिकाले भने परिवर्तन आफूबाटै सुरु गरेका छन्। सामुदायिक र संस्थागत विद्यार्थीको पोसाकमा एकरूपता ल्याउन एकै प्रकारको पोसाक लागू गर्ने तयारी काठमाडौँ महानगरपालिकाले गरेको छ। विद्यालय पुनर्निर्माण। भूकम्प गएको 3 वर्ष पूरा भइसक्दा पनि क्षति भएका विद्यालयको पुनर्निर्माणले गति लिन सकेनन्। 2072 वैशाख 12 को भूकम्पबाट 32 जिल्लाका 7,923 विद्यालयहरू क्षतिग्रस्त भएका थिए। अझै 16,246 कक्षाकोठा निर्माण हुन बाँकी छन्। अभियान। बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याउनको लागि सरकारले एक व्यक्ति एक विद्यार्थी भर्ना अभियान सुरु गर्यो। प्रधानमन्त्रीद्वारा उद्घोष गरिएको भर्ना अभियानलाई सबै तह र तबकाबाट सहयोग पनि मिल्यो। शिक्षा विभागको वैशाख 14 गतेसम्मको समीक्षा अनुसार यस वर्ष कक्षा 1 सम्म मात्रै 3,39,333 विद्यार्थी विद्यालय भर्ना भइसकेका छन्। विद्यार्थीलाई विद्यालयमा टिकाइ राख्न दिवा खाजा अभियान पनि सुरुवात गर्यो, तर 3 तहको सरकार आएपछि दिवा खाजा अभियानले निरन्तरता भने पाउन सकेन।